उ गर्नु पर्यो, आउनु नै।
बाटोमा जुलुस दुनियाँ निस्केको अरे।
सबैलाई धेरै धेरै धन्यवाद। अहिले हामी विजय उत्सव मनाउने यो माहौल जुन देखिराख्नु भएको छ, सबैलाई म अनुरोध गर्न चाहन्छु, बाहिर देख्दै हुनुहुन्छ। हामी अहिले नमस्कार, ल नमस्कार सबैलाई, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। हस् हस् धन्यवाद। ल लिनुपर्छ, लिनुपर्छ, लिइहाल्नुपर्छ। हस् ल, thank you, thank you. हस् हस्। र यसरी हामी अहिले हामी पब्लिक स्कुलमा, धरान 12 स्थित पब्लिक स्कुलमा छौँ, जहाँ चाहिँ नि अब यो अन्तिम मत परिणाम आइसकेको अवस्था छ, जहाँ हामीले स्वतन्त्रको तर्फबाट विजय हासिल गरेका छौँ। र तपाईँ देखिराख्नुहुने यी मतदाता धरानवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र यसरी हामी आइरहेका छौँ र हामी सबै मिलेर काम गर्नुपर्छ। र हाम्रो यो टिमबाट सरसफाइ कार्यक्रम भइराखेको छ। एउटा बिस्कुट खानु पर्थ्यो जानु त, एउटा बिस्कुट त नत्र के ल्याउनु नि फर्केर। बिहान भातै खाएर हिँड्छ मैले।
मैले त खाएको छैन।
हर्क सर, 94 वर्षको मान्छे तपाईँलाई भेट्नको लागि खोटाङबाट आएको छ अरे त्यहाँ माथि हाम्रो टिमसँग।
भरैतिर भेट्छु ल। अहिले कता हो कता हो,
त्यहाँ होइन, अहिले त भेटिँदैन कि, त्यहाँ छ अरे, खबर चाहिँ गरिरहेको।
भरै भोलि ल, भरै भोलितिर भेटौँ। अहिले यस्तो भिडमा
दानबहादुर दाइले भनेको थियो मलाई, त्यहाँभित्र गएर सुनाइदिने भनेर।
हामी अहिले पब्लिक स्कुलमा छौँ।
पुरा बजार भरिएको छ अरे मान्छे त।
ए हाम्रो किशोर दाईले दिनुभयो त, यहाँ उपहार पनि दिनुभयो।
ठिक छ दाइ, यहीँ एकदम।
उहाँ लभली मान्छे हो। ए दाजु ल, उपहारको लागि पनि धन्यवाद, बधाईको लागि पनि धन्यवाद दाजु है।
मेरो भाइलाई, युवा साथीहरूलाई पनि एकदम हार्दिक बधाई, एकदमै धन्यवाद।
म यहाँ राम्रो राम्रो कुरा लेख्छु ल दाई, राम्रो राम्रो कुराहरू लेख्छु म।
होइन, एकदम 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 साथी, हामी ठिक छौँ नि त।
हजुर मित्र ए हो
हामी मित्र बस फेरि खेलकुदमा फेरि उहाँ पनि एउटा विज्ञ व्यक्ति, खेल जगतमा पनि राम्रो काम गर्नुभएको मान्छे हो।
हजुर
अब युवा च्याम्पियन चाहिन्छ।
अब खेल के अरे 13 बुँदे आएको छ कि अङ्कललाई अगाडि बढाउनुपर्छ,
होइन, खेल्या खिच्या छौँ,
ल ल
खेलकुदको सहर घोषणा गर्नुपर्छ कि हामीले धरानको सहर हो।
फेरि खिचौँ न। हुन्छ हुन्छ दाजु, ल एउटा फोटो लिउँ न दाजु है।
तपाईँ यता बस्नुहोस् बरु, मेयर साहबको यता बस्नु त, मेयर साहबको साइड बस्नु त। तपाईँ यता आउनुहोस् त, ल।
हो यसरी।
यता आउनु भाइ, ल आउनुहोस् है, को को आउनुपर्ने, नछुटे आउनु आउनु प्लिज प्लिज, आउनुहोस् न बाबा, आउनुहोस् न।
नचुकोस् है।
यो त धरानीको जित हो, धरानीको जित हो।
परबाट भाइले खिचिदिनु।
यो प्रतिस्पर्धा सकिसक्यो, अब प्रतिस्पर्धा सकिसक्यो।
तपाईँले के अरे एउटा मोबाइल दिनुहोस् न।
धरानमा गर्मी पनि छ। यसरी सम्पूर्ण धरानवासीहरूले जितेको अनुभूति पाइरहेका छन्।